नेपाल कम्युनिस्ट पार्टी नेकपा
बेला उनीहरूले यो विकास भएको थियो।
भोजपुर नगरपालिका वडा नम्बर 3 र 4 द्वारा आयोजना गरिएको अगुवा कार्यकर्ता भेलाको अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि, ड्यासमा आसीन अतिथिज्यूहरू र यस भेलामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जिम्मेवार कमरेडहरूलाई म अनेरासुब्यु सिँगै केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जुझारु अभिवादन टक्राउन चाहन्छु।
सिग्नेचर गर्ने है, अहिले त के छ है? छैन। तर आफैले हेर्नुपर्छ नि त।
अभिवादन। नेपाली राजनीति यात्रामा निकै लामो समय दुईटा communist party, Nepal communist party UML र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चुनावी कार्यगत एकता हुँदै पार्टी एकतासम्मको अभ्यासले नेपाली जनताले विश्वास गरेर गत निर्वाचनहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई साराका सारा स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारमा झन्डै 2/3 नजिकको बहुमत दिएर विश्वास गर्यो। तर विश्वास गरेर दिएको मतदानमाथि, विश्वास गरेर दिएको जनादेशमाथि हाम्रै पार्टीको प्रधानमन्त्री अथवा अध्यक्ष केपी शर्मा ओलीले गत पुष 5 गते जनताको जनमतमाथि कुल्चिँदै थुप्रै घाइते अपाङ्गहरूको त्याग र साहसको जगमा, शहीदहरूको बलिदानीको जगमा बनेको नेपालको संविधानलाई लत्याउँदै पुष 5 गते प्रतिगामी कदम चाल्नुभयो। मुख्यतः त्यसले नेपाली राजनीतिमा एउटा बहसको सिर्जना गर्यो। त्यो बहसको विषयवस्तुहरू आज पूर्ववक्ता कमरेडहरूले पनि राखि नै सक्नुभएको छ। हामी बिचमा धेरै हदसम्म यो विषयमा छलफल पनि भइरहेको छ। त्यो विषयवस्तुहरू के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा को बहुमतमा छ, केपी शर्मा ओली बहुमतमा छ कि प्रचण्ड र माधव नेपाल बहुमतमा छ?
नै लाग्यो जस्तो मैले बिहान गरेँ, ट्राई गरेँ, बिग्रिन्छ नि त, थियो।
माधव नेपाल र प्रचण्डले पार्टीको विधि विधान उल्लङ्घन गरेको कि केपी शर्मा ओलीले?
मलाई बोलाउँदैछ, ड्राइभरले बोलाउँदैछ, बाइक भएन भएन।
चुनावमा जाने कि नजाने, जानु ठिक हुन्छ कि बेठिक हुन्छ, चुनाव चिन्ह कसको, माधव नेपाल र प्रचण्डको कि केपी शर्मा ओलीको भन्ने विषयमा यत्र तत्र सर्वत्र हामीले बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। तर कमरेडहरू, यो सहायक विषयवस्तुहरू हो। आजको बहसको, आजको राजनीतिक प्रश्न, मुख्य प्रश्नहरू के भने कमरेडहरूले भन्नुभयो जस्तै लोकतन्त्र राख्ने कि नराख्ने, लोकतन्त्रको पक्षमा उभिने कि ओलीको प्रतिगमन सहितको निरङ्कुश तन्त्रको पक्षमा उभिने, शहीदको रगतसँग, रगतको मूल्यसँग साटेर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको पक्षमा उभिने कि ओलीको एउटा टुक्केबाज झुन्डमा उभिने भन्ने विषयमा आज हामी मुख्य गरी छलफलमा रहनुपर्छ र यो विषयमा बहस गर्नुपर्छ भन्ने हो। हामीलाई भ्रम पनि हुनसक्छ, ओलीले सर्वसत्तावादी, ओली निरङ्कुशवादी, ओली प्रतिगामी भयो भनेर हामीले यसै बहस गरिरहँदा, छलफल गरिरहँदा, भाषण गरिरहँदा फेरि केपी ओली पनि त लोकतन्त्रकै कुरा गरिरहेको छ, केपी ओलीले पनि त चुनावकै कुरा गरिरहेको छ, जनताको जनमतको कदर गर्नुपर्छ भनेरै कुरा गरिरहेको छ, अनि विकासकै कुरा गरिरहेको छ नि त। हामी भ्रममा पनि फेरि पर्न सकिन्छ, तर त्यसो होइन कमरेडहरू। हिजो जस्तो सर्वसत्तावादीहरू, निरङ्कुशतावादीहरू अनि प्रतिगामीहरू बन्दुक बोकेर बुट बजार्दै आजको 21औँ शताब्दीमा आउँदैन कमरेडहरू। यो त बिस्तारो बिस्तारो नजानिदो तरिकाले जनताको आधारभूत अधिकारहरू खोज्दै संविधानमा भएका नभएका बुँदाहरूलाई संविधानमा छ भनेर घुमाउरो तरिकाले संविधानको अपव्याख्या गर्दै नेपाली नागरिकहरूको हक र अधिकार खोज्दै कुल्चिँदै यो त बेमौसमी विकासको नारा लगाउँदै, यो त बेमौसमी चुनावको निर्वाचनको कुरा गर्दै बेमौसमी लोकतन्त्रकै कुरा गर्दै आउँछ, जसरी अहिले केपी शर्मा ओली आइरहेको छ। त्यसो भएको हुनाले हामी सचेत रहनुपर्छ। सबै पक्ष, चाहे त्यो युवा होस्, चाहे विद्यार्थी होस्, चाहे किसान मजदुर होस्, चाहे कर्मचारी होस्, चाहे व्यापार व्यवसायी होस्, सबै पक्षबाट सचेतताका साथ यसलाई ग्रहण गरेर त्यसको प्रतिरोधमा उभ्यो भने मात्र हामीले दुःख गरेर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ, दुःख गरेर लिएको संविधानको रक्षा हुन्छ। आज पनि काठमाडौँको माइतीघर मण्डलामा थुप्रै कविहरू सडकमै आएर कविता लेख्दै यो प्रतिगमनको विरुद्धमा कविता वाचन गरिरहेको छ। गीतकारहरू आएर गीत लेखिरहेको छ, गायकहरू आएर गीत गाइरहेको छ। न्यायको मूर्तिहरू आफ्नो क्षेत्रबाट प्रतिगमनको विरोधमा उत्रिरहेको छ। युवा विद्यार्थीहरू पनि यो प्रतिगमनको विरुद्ध सडकमा सङ्घर्षमा उत्रिरहेको छ। हामी पनि यहाँ आफ्नो क्षेत्रबाट यो प्रतिगामी कदमको विरुद्धकै पक्षमा, विरुद्धमा नै उपस्थित भइरहेका छौँ। किनकि ओलीले हामीलाई नागरिक होइन प्रजा बनाउन चाहिरहेको छ, हामीलाई रैती बनाउन चाहेको छ, तर हामी नागरिक बन्न चाहन्छौँ। यस कारणले हामी यहाँ उपस्थित छौँ। ओलीले हामीले दुःख गरेर लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो आँखै अगाडि यसको हत्या गर्न खोजिरहेको छ, तर त्यसको हामी दर्शक बनेर बसिरहन सक्दैनौँ। त्यसको डटेर प्रतिरोध गर्न तयार छौँ र गर्छौँ। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू हामी यहाँ उपस्थित छौँ। यी सारा कुरा लोकतन्त्र रह्यो भने मात्रै, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रह्यो भने मात्रै, संविधान रह्यो भने मात्रै रहन्छ। विद्यार्थीहरूको पढ्न लेख्न पाउने अधिकार लोकतन्त्र रह्यो भने मात्र रहन्छ। त्यो निरङ्कुश तन्त्रमा, सर्वसत्तावादी व्यवस्थामा त्यो अधिकार रहँदैन। किसानहरूको अस्तित्व पनि लोकतन्त्रमै हो रहने। व्यापार व्यवसायीको व्यापार व्यवसाय पनि लोकतन्त्र रह्यो भने मात्र रहन्छ, अन्यथा त्यसको कुनै अर्थ रहँदैन, अस्तित्व रहँदैन। त्यसो भएको हुनाले संविधानको रक्षार्थ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ तपाईँ हामी सबै पक्षबाट एकजुट भएर अगाडि बढौँ। यही आह्वान गर्दै सबै कमरेडहरूलाई यो कुरा हामीभन्दा अझ तल तल यहाँ आज उपस्थित नभएका कमरेडहरूलाई सम्म तल पुर्याउन अनुरोध गर्दै, आज मैले यहाँ बुझेको छु थुप्रै उपस्थित हुनुहुने थियो, तर हामीलाई थाहा छ हामी प्रतिनिधिमूलक तरिकाले यहाँ उपस्थित भएका छौँ। हाम्रा पछाडि थुप्रै नेता कार्यकर्ता कमरेडहरू हुनुहुन्छ। यो कुरा तलभन्दा तलसम्म पुर्याएर यो प्रतिगमनको विरुद्ध फेरि पनि गोलबन्द भएर एकजुट भएर यसको डटेर सामना गर्नु अनुरोध गर्दै मेरो छोटो कुरा यहीँ अन्त गर्न चाहन्छु।